हरेक बुधबार सन्ताेष न्याैपाने गुरुदेवबाट कर्मकाण्ड, संस्कार, यसको महत्त्व, आवश्यकताका बारेमा ज्ञान चर्चा गर्नेछौँ र हरेक दिन हामी बिहान 5 बजे याेगासन, ध्यान, प्राणायाम गर्दै 6 बजेदेखि यसरी चर्चामा जुट्छौँ। युट्युबमा हामीलाई हेर्नुहुने साथीहरूलाई निमन्त्रणा गर्दछौँ। हरेक दिन जुम मार्फत यसरी हामी चर्चा परिचर्चा याेगासन गरिरहेका छौँ र यही युट्युबको डिस्क्रिप्सनमा तपाईँले लिङ्क भेट्न सक्नुहुनेछ, पासवर्ड भेट्न सक्नुहुनेछ। अबको चर्चा कर्मकाण्ड, संस्कार, यसको महत्त्व अनि विशेषता गुरु सन्ताेष न्याैपानेज्यूबाट।
नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजन, सम्पूर्ण महान भक्त अथवा महान आत्माहरूलाई मेरो नमन छ। हामी यो वैदिक विवेचना यो पेज मार्फत, सनातन वैदिक विवेचना पेज मार्फत चाहिँ आज बुधबारका दिन संस्कार र कर्मकाण्डका बारेमा चाहिँ केही कुरा राख्दै आएका छौँ। सर्वप्रथम त मनुष्य भएर जन्म लिएपछि हैन, हाम्रो शास्त्रले बताएका छन् हामीलाई तीनटा ऋण हामी सँगसँगै आएको हुन्छ।
अक्सिजनको मात्रा बढाएको छ।
देव ऋण, ऋषि ऋण, पितृ ऋण। यो ऋण किन भनियो भने देवताको, ऋषिको र पितृको आशीर्वाद बिना चाहिँ यो मनुष्य शरीर लिएर यो धरतीमा आउन सकिँदैन, आउन पाइँदैन। उहाँहरूको चाहिँ यो हाम्रो शरीर हामीले प्राप्त गर्नुमा चाहिँ देवता, ऋषि र पितृको चाहिँ विशेष चाहिँ कृपा रहेको हुन्छ, आशीर्वाद रहेको हुन्छ। अनि मात्रै हामीले यो मनुष्य शरीर लिएर यो धरतीमा आएका हुन्छौँ। र हामी यो संसारमा जन्मिँदै गर्दा अथवा आमाको गर्भमा रहँदै गर्दादेखि चाहिँ हाम्रा संस्कार, हाम्रा कर्महरूले चाहिँ हाम्रा मातापिता मार्फत चाहिँ कर्महरूले चाहिँ हामीलाई चाहिँ वरिपरिबाट चाहिँ सुरक्षा गरिरहेका हुन्छन् हाम्रा संस्कारहरूले, हाम्रा कर्महरूले। त्यसकारण हामीले कर्म गर्नुपर्छ। कर्म गर्नकै लागि मनुष्य शरीर चाहिँ हामीलाई प्राप्त भएको हो। यो कर्म, संस्कार, संस्कृति, यी कुराहरू अन्तत गएर चाहिँ टुङ्गिने ठाउँ चाहिँ त्यही परमात्मामा हो। त्यही चाहिँ सच्चित आनन्द स्वरूप परमात्मामा गएर चाहिँ त्यहाँ चाहिँ पुग्नका लागि लक्ष्य चाहिँ यी संस्कारहरू, यी कर्मकाण्डहरूले चाहिँ त्यहीँ पुर्याउने हो, हैन। हामीलाई कतिजना चाहिँ हामी अलमलमा परेका हुन सक्छौँ, हैन। हामीले कर्मकाण्डलाई चाहिँ अलिक पछाडि पार्ने अनि योगलाई चाहिँ अलिकति प्राथमिकता दिने अनि अरू अरू कुराहरू हैन, क्रिया योग आदि इत्यादि यी कुराहरूलाई चाहिँ हामी यिनीहरूलाई चाहिँ विभेद गरेको हामीले यदा कदा चाहिँ हामीले सुन्न पाउँछौँ। तर वास्तवमा यी सबै कुराहरू जति छन् हैन, यी संस्कारका कुराहरू भए, कर्मका कुराहरू भए, ध्यानका कुराहरू भए, योगका कुराहरू भए, यी प्रत्येक कुराहरू चाहिँ त्यही परमात्मामा पुग्नका लागि, परमात्मामा चाहिँ जोडिनका लागि चाहिँ यी चाहिँ खुड्किलाका रूपमा चाहिँ आएका हुन् भन्ने चाहिँ बुझ्दा चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ। र हामीले यहाँबाट संस्कारका कुराहरू गरिरहेका छौँ। हामी षोडश संस्कारभित्र छौँ, हैन। मैले गर्भाधान कर्म, हैन, चाहिँ गर्भाधान कर्मको बारेमा, पुंसवन कर्मको बारेमा केही कुराहरू मैले अघिल्ला सत्रहरूमा राखिसकेको छु। आज म यो सीमन्तोन्नयन कर्मका बारेमा चाहिँ केही कुराहरू यहाँ राख्न चाहन्छु। वास्तवमा यी संस्कारहरू लोप हुँदै गएका र समाजमा र हाम्रो समाजमा विशेष गरेर यी कुराहरू चाहिँ थाहा नभएका चाहिँ हैन, यो जानकारी नभएको कुरा हुन भएका कारणले गर्दा मैले केही कुराहरू यहाँ चाहिँ राख्दै आएको छु। आज म सीमन्तोन्नयन संस्कारका बारेमा चाहिँ केही कुरा राख्ने जमर्को गर्दैछु। र सर्वप्रथम सीमन्त प्लस उन्नयन, यो शब्द यसरी बनेको छ, सीमन्त उन्नयन, सीमन्तोनयन। र सीमन्त भनेको चाहिँ मस्तिष्क हैन भनेर बुझिन्छ भने उन्नयन भनेको चाहिँ विकास, मस्तिष्कको विकास, यसको अर्थ यो रहन जान्छ। सीमन्तोनयनको अर्थ मस्तिष्कको विकास। कसको मस्तिष्कको विकास भन्दाखेरि गर्भमा रहेको बालकको अनि त्यहाँबाट माताको हैन, आमाको र बालकको चाहिँ मस्तिष्कको, विशेष गरेर बालकको, आमाको त त्यहाँ रहि नै रह्यो। यसरी मस्तिष्कको विकास भन्ने अर्थमा सीमन्तोनयन संस्कार, सीमन्तोनयन शब्दको चाहिँ यसको अर्थ चाहिँ यो रहन्छ। र सीमन्तोनयन संस्कार चाहिँ गर्भवतीको सौभाग्यका लागि र गर्भमा रहेको बच्चाको चाहिँ सौभाग्यका लागि, उसको विकासका लागि चाहिँ र दीर्घायुका लागि हैन, आयु लामो होस्, चाहिँ जीवनमा चाहिँ हैन, उसको यो संसारमा आउँदै गर्दा चाहिँ उसको चाहिँ आयुमा चाहिँ कमजोरी नहोस्, उसको चाहिँ स्वास्थ्यमा चाहिँ कमजोरी नहोस्, रोगहरूबाट चाहिँ टाढा होस् भन्ने कामनाका साथ चाहिँ यो सीमन्तोनयन संस्कार चाहिँ गर्ने हाम्रो संस्कारमा रहेको छ हैन। र यो चाहिँ कर्कोपाध्यायका मतमा चाहिँ, कर्क उपाध्यायका मतमा चाहिँ हैन के भनिन्छ भने यो प्रत्येक गर्भमा चाहिँ गर्नुपर्छ हैन, प्रत्येक गर्भमा चाहिँ यो संस्कार गर्नुपर्छ भन्ने चाहिँ यहाँ आउँछ। तर कतिपय विद्वानहरूका मतमा चाहिँ के पनि रहेछ भने यो त पात्र साधन जस्तै होइन, एकचोटि चाहिँ यो संस्कार गरी गर्भाधान, पुंसवन, सीमन्तोनयन यी संस्कारहरू चाहिँ एकचोटि गरेपछि गर्नु पर्दैन भन्ने पनि यो त एउटा पात्र साधनको रूपमा चाहिँ यसलाई लिएको पनि पाइन्छ। तर यहाँ चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ प्रत्येक गर्भमा चाहिँ यी संस्कारहरू गर्दै जानु नै उचित चाहिँ ठम्याइ हो। मेरो ठम्याइ चाहिँ त्यो रह्यो। र यसरी चाहिँ बच्चा र आमाको चाहिँ दीर्घायुका लागि, उन्नयनका लागि चाहिँ सीमन्तोनयन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताइयो। र भविष्य पुराणमा पनि के लेखिएको रहेछ भने गर्भाधान, पुंसवन, सीमन्तोनयन यी संस्कारहरू चाहिँ पात्र संस्कारका लागि गरिने संस्कार हुन् हैन। प्रथम गर्भमा, पहिलो गर्भमा गरियो भने चाहिँ पुग्छ भनेर चाहिँ त्यहाँ पनि लेखेको बताएको पाइँदो रहेछ हैन। यसमा चाहिँ पात्र संस्कारका दृष्टा गर्भाधानादयस्त्रयः जातकर्मादयः सर्वे संस्कारा पुरुषस्य तु भनेर भविष्य पुराणमा चाहिँ यो श्लोक पाइँदो रहेछ। र यसरी चाहिँ विभिन्न मत मतान्तरहरू पनि भेटिँदो रहेछ। तर समग्रमा यो प्रत्येक गर्भमा गर्नुपर्छ भन्ने चाहिँ यी सबै कुराहरूलाई निहाल्दाखेरि त्यो देखियो। कुनै ऋषिले हैन, कुनै चाहिँ के पुराणहरूका बाँकीहरूले चाहिँ विभिन्न कुराहरू बताइरहँदा उचित चाहिँ प्रत्येक गर्भमा गर्न सके चाहिँ यो राम्रो भन्ने चाहिँ मैले यहाँ यो कुरा राखेँ। र यो सीमन्तोनयन संस्कारमा पनि पुलिङ्गी नक्षत्रहरू जुन हाम्रो ज्योतिष शास्त्रबाट चाहिँ यो थाहा हुन्छ, यो हामीले प्रत्येक गर्ने कर्महरू चाहिँ निर्देशनमा, गुरु अथवा ज्ञानीको निर्देशनमा गर्ने कर्महरू, हाम्रा यी 16वटा कर्महरू म आफै गर्छु भन्दाखेरि चाहिँ अलिकति केही कमी कमजोरी हुन्छन् भन्ने देखिन्छ। निर्देशनमा, गुरु अगाडि राखेर गुरुको निर्देशनमा गर्ने कर्महरू हुन्। र यसमा चाहिँ पुलिङ्गी नक्षत्रमा हैन चन्द्रमाको योग मिलाएर चाहिँ गर्भिणी जुन माता गर्भमा बच्चा रहेको हुन्छ, गर्भिणीलाई चाहिँ उपवास गराउनुपर्छ हैन। उपवास गराएर यथासम्भव उपवास हैन गराएर चाहिँ स्नान आदि गराएर नयाँ नयाँ वस्त्रहरू हैन, शुद्ध वस्त्रहरू चाहिँ फेराएर पूर्वाह्नमा हैन, मध्याह्नमा हैन, पूर्वाह्नमा हैन, एउटा यसलाई पनि अग्निस्थापना। हाम्रो कर्महरू यस्ता छन् कि अग्निस्थापना नगरिकन अग्नि यज्ञ भनिन्छ नि, यज्ञ नबनाइकन कुनै पनि कर्महरू चाहिँ सम्पन्न हुँदैनन्। यसमा पनि अग्निस्थापनाको विधि चाहिँ यहाँ बताइन्छ र अग्निस्थापना पूर्वक चाहिँ यो कर्म गर्नुपर्छ। र यसमा चाहिँ तिल र मुङ मिसिएको खिच्रो बनाउनु पर्छ। अनि यो अलिक फरक छ हैन, यसमा चाहिँ अलिक फरक कुराहरू छन्। तिल र मुङ मिसिएको खिचडी बनाएर चाहिँ पकाएर त्यसलाई चाहिँ आघार आज्य भाग होम भन्छ हैन। अग्निस्थापना विधिमा यो प्रसङ्ग आउँछ, यो चाहिँ विधि आउँछ हैन, अग्निस्थापना भित्रको विधि हो यो। यसरी चाहिँ खिच्रोको हवन गर्ने विधि चाहिँ यो सीमन्तोन्नयन कर्ममा चाहिँ बताइन्छ। र विधिपूर्वक हैन, अग्निस्थापनाको विधिपूर्वक प्रजापति आदि लाई चाहिँ होम गरिसकेपछि शिष्टकृत होमसम्म पुर्याएर, हवनसम्म पुर्याएर चाहिँ संसर्व प्राशन, यो मैले यसलाई छोटो बनाएँ किनभने अग्निस्थापना विधि भन्ने बित्तिकै यी सबै कुराहरू त्यहाँ आइहाल्छन्। र शिष्टकृत होम हैन मा चाहिँ पुर्याएर त्यहाँ चाहिँ संसर्व अथवा संसर्व प्राशनम भन्ने एउटा वाक्य आउँछ हैन। त्यहाँ पुगिसकेपछि चाहिँ ब्रह्मा आदिलाई चाहिँ अब यज्ञको चाहिँ पूर्णता कतिखेर हुन्छ त भन्दा यज्ञकी पत्नी भनेर दक्षिणालाई लिएको छ हैन। दक्षिणा जब दक्षिणा हुन्छ तब यज्ञ परिपूर्ण हुन्छ। यसरी शिष्टकृत होम आदि संसर्व प्राशन आदि कर्म गरिसकेपछि चाहिँ दक्षिणा आदिको चाहिँ कर्म सकाएपछि चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि अग्निको चाहिँ पश्चिमपट्टि हैन, गर्भिणीलाई अग्निस्थापना जहाँ गरिएको हुन्छ त्यसको पश्चिमपट्टि चाहिँ हैन मृदु आसन भन्छ, सुख राम्रो आसन हैन, सहज हुने खालको आसनमा चाहिँ गर्भिणीलाई राखेर चाहिँ त्यहाँ डुम्रीका हैन, डुम्री जुन हुन्छ, हामीले डुम्री वृक्ष हुन्छ जुन, त्यसका चाहिँ जोर सङ्ख्यामा हैन 2, 4, 8, 10, 12 यी आदि जोर सङ्ख्यामा चाहिँ काँचा फलहरू त्यहाँ त्यसका फलका झुप्पाहरू हुन्छन् हैन, तिनीलाई चाहिँ लिनुपर्छ। अनि कुश हुन्छ, कुश पनि मुठीभरिको कुश पनि लिनुपर्छ हैन। र यसलाई चाहिँ सेतो अथवा दुम्सीको काँडो हुन्छ नि, सेतो हैन, सेतो मिसिएको तीन ठाउँमा सेतो भएको दुम्सीको काँडो, यी तीनटा कुराहरू डुम्रीको चाहिँ डुम्रीका जोर चाहिँ सङ्ख्याका काँचा फलहरू हैन त्यसमा गनिन्छ, फलहरू गनेर जोर हुनु पर्यो हैन। अनि त्यसमा चाहिँ के गर्नु पर्यो, एक मुठी कुश पनि लिनु पर्यो। त्यस पछाडि चाहिँ दुम्सीको काँडो तीन ठाउँमा सेतो भएको हैन, यस्तो खालको चाहिँ यी सामग्रीहरू चाहिँ जम्मा गरेर हैन, र त्यसमा चाहिँ नियालाको स्वर भनिन्छ। यो अब मैले देखेको त छैन, मैले अध्ययन गर्ने क्रममा मैले यहाँ बताइरहेको छु हैन। नियालाको स्वर भएको कतुवा शब्द छ यहाँ। यो कतुवाको चाहिँ मैले अलिकति यहाँ मैले यो बताउन सकिनँ, मैले यो जस्तो शब्द छ त्यही शब्द राखेँ। र त्यसलाई पनि बाँधेर यी सबै थोकमा चाहिँ लाई मिसाएर हामीले मुठा बनाएका हुन्छौँ त्यहाँनिर हैन। अनि त्यहाँ चाहिँ ओम भूर्भुवः स्वः विनयामी भन्ने यी मन्त्र चाहिँ यो पारस्कर गृह सूत्रमा चाहिँ रहेको छ यो मन्त्र। यो मन्त्रद्वारा चाहिँ हैन पतिले, श्रीमानले चाहिँ गर्भिणीको शिरमा अनि तालु भागमा हुन्छ नि, जुन तालु हुन्छ शिरमा, त्यहाँनिर चाहिँ कपालको चुल्ठो बनाइदिनु पर्छ हैन। बनाएर चाहिँ कपालको चुल्ठो बनाएर र गर्भिणी पत्नीको चाहिँ कपाल चाहिँ तलबाट माथितिर सम्याउनु पर्दछ भनेर चाहिँ यहाँ यो विधिमा यहाँ बताइयो। र त्यो मुठो जुन छ, त्यो कपालको मुठो जुन छ त्यसमा चाहिँ अयमुर्जावतो वृक्षः भन्ने यो मन्त्र, यो पनि पारस्कर गृह सूत्रमा रहेको मन्त्र हो हैन। यसबाट चाहिँ त्यसलाई अभिमन्त्रण गर्नुपर्छ। र अनि त्यहाँबाट यो मन्त्र गर्दै चाहिँ त्यो चुल्ठोको फेदमा लगाएर चाहिँ त्यसलाई चाहिँ बाँधिदिनुपर्छ, त्यसलाई चाहिँ कस्नुपर्छ हैन भनेर चाहिँ यहाँ बतायो। अनि यति गरिसकेपछि वीणा वादक, विशेष गरेर वीणाको महत्त्व रहेको यहाँ बताइन्छ सीमन्तोन्नयन कर्ममा चाहिँ हैन। वीणाको महत्त्व, वीणा वादकहरूले, संगीतज्ञहरूले सङ्गीत चाहिँ त्यहाँ यस पछाडि चाहिँ त्यो बजाउने सङ्गीतहरूको मिठा धुनहरू हैन यसरी बजाउने, बजाइसकेपछि विशेष व्यक्तित्वहरूको त्यहाँ गुणगान गाउने हैन, महान सन्तहरूको हैन, गुरुजनहरूको अथवा महान व्यक्तित्वहरूको चाहिँ गाथा त्यहाँ गाइनुपर्छ। यति गरिसकेपछि त्यो गाथा गाएपछि चाहिँ त्यो आमाका कानबाट होइन त्यो भित्र रहेको गर्भमा रहेको बच्चाले चाहिँ यो कुरा श्रवण गरोस् भन्ने अर्थ यसको रहन्छ। र यसरी चाहिँ उच्च चाहिँ महान सन्त व्यक्तिहरूको, महान व्यक्तित्वहरूको गाथा चाहिँ त्यहाँ गाउनुपर्छ, त्यहाँ सुनाउनुपर्छ। र चाहिँ अन्त्यमा चाहिँ विशेष गरेर भोजनको विशेष महत्त्व हुन्छ यसमा। ब्राह्मण भोजन आदि गरेर हाम्रा अग्निस्थापनोक्त विधिद्वारा चाहिँ यो कर्मलाई चाहिँ पूर्णता दिनुपर्छ भनेर चाहिँ पारस्कर गृह सूत्रको 1.15.1 को मन्त्रले चाहिँ यहाँनिर बताएको कुरा मैले यहाँ राखेँ। यो छोटो समयमा छोटो रूपमा परिचयात्मक रूपमा चाहिँ मैले राखेँ भन्ने मलाई लागेको छ। किनभने यी कर्महरू हाम्रो समाजबाट चाहिँ हाम्रो संस्कारमा रहे पनि थाहा नभएको, कसैलाई चाहिँ यो के हो यसको नामै नसुनेको पनि अवस्था हो अहिले। त्यस भएर मैले यो षोडश संस्कार अन्तर्गतको यो तेस्रो संस्कार सीमन्तोन्नयन संस्कारका बारेमा चाहिँ केही कुराहरू यहाँ मैले यहाँहरू समक्ष मैले राखेँ। यो चाहिँ हाम्रो समाजका लागि, हाम्रो यो वैदिक सनातन धर्म कर्मका लागि चाहिँ उपयोगी सिद्ध होस्, यी मैले भनेका, मैले परिचयात्मक रूपमा राखेका कुराहरू भन्ने मेरो अपेक्षा हो। यति भन्दै मैले आजको यो बुधबारको श्रृङ्खला कर्मकाण्ड र संस्कारको श्रृङ्खला मार्फत चाहिँ सीमन्तोन्नयनका संस्कारका बारेमा यति नै राखेँ। मैले यहीँ विश्राम गरेँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्।
धन्यवाद सन्तोष गुरु। सीमन्तोन्नयनम मस्तिष्क उजागर गर्ने क्रममा मस्तिष्क राम्रो होस्, विद्वान विश्व प्रकाशक सन्तान जन्मियोस् भन्ने मनोकामना कामनाका आधारमा गरिने पूर्वीय षोडश संस्कार अन्तर्गतको विशिष्ट संस्कार हो, जुन लुप्त हुँदै गएको अथवा नमानिँदै गरेको अवस्थामा यो तपाईँले राखिदिनु भयो। धेरै धेरै धन्यवाद।